The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलसँग सत्तारूढ दलसँग चुनावी तालमेललाई लिएर पार्टीमा देखिएको अन्तर्विरोध, पार्टीको आगामी रणनीति लगायतका विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 54 41 905, टेलिफोन नम्बर पुनः एकपटक 54 41 905मा राख्न सक्नुहुन्छ। सत्तारूढ दलबीच चुनावी तालमेललाई लिएर कंग्रेसभित्र एक मत हुन सकेको छैन। संस्थापन पक्षले स्थानीय चुनावदेखि तालमेल गरेर जानुपर्ने बताएको छ भने इतर पक्ष तालमेलको विपक्षमा उभिएको छ। कंग्रेसको केन्द्रीय समिति बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले गठबन्धनको पक्षमा धारणा राखेसँगै नेता रामचन्द्र पौडेल, विमलेन्द्र निधि, प्रकाशमान सिंह, महामन्त्री विश्वप्रकाश शर्मा लगायतले गठबन्धन बनाएर जानुपर्ने मत राख्नु भएको छ। महामन्त्री गगन थापा, शेखर कोइराला, शशाङ्क कोइराला लगायतका नेताहरू पनि यसको विपक्षमा उभिनु भएको छ। चुनावी गठबन्धनको भविष्य अन्यलमा परिरहेका बेला चीनको पहल र सक्रियतामा वाम गठबन्धन बन्ने चर्चाले राष्ट्रिय राजनीति पनि तातिएको छ। गठबन्धनको नेतृत्व गरिरहेको कंग्रेसले आज बस्ने केन्द्रीय समिति बैठकबाट कस्तो निर्णय गर्छ? कार्यक्रममा आज हामी यिनी विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पौडेलज्यू
हेलो,
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सत्ता गठबन्धन दलहरूबीच तपाईँहरू अब चुनावी तालमेल गर्नुहुन्छ गठबन्धन दलसँग?
अब चुनावको तालमेल त अहिलेको यो संविधानले नै हामीलाई बाध्य गराएको छ। जुन संविधान हामीले निर्माण गर्यौं त्यसले समावेशी व्यवस्थाको परिकल्पना गर्यो। समावेशिताको सिद्धान्तलाई अँगालेर अगाडि जाँदा अब्सोल्युट मेजोरिटी कुनै पनि पार्टीले ल्याउनको लागि असजिलो छ, सम्भावना भन्दा टाढा छ। मिलेर चाहिँ सरकार, मिलिजुली सरकार अब चाहिँ यो चाहिँ बनाउन पर्ने एउटा परिस्थिति संविधानले नै निर्माण गरेको छ। र यो कोलिसन जुन कल्चर युरोपमा विकास भइरहेको छ, नेपालमा पनि अब त्यो कोलिसन कल्चर होइन, यो संयुक्त सरकारको संस्कृति अब नेपालमा पनि अब सुरु भइरहेको छ।
यो तालमेल गर्नुपर्छ भन्ने मान्यता संविधानले स्थापित गरेको कि सत्ताको राजनीतिले?
संविधानले स्थापित गरेको हो, संविधानले त्यतातिर प्रेरित गरेको हो। देशको संविधानले नै यो तालमेलतिर प्रेरित गरिरहेको छ, यो कुरा स्पष्ट छ।
कसरी?
किनभने यो चाहिँ जुन चुनाव हुन्छ नि, त्यहाँ चाहिँ अब चाहिँ प्रोपोर्सनल चाहिँ उसबाट प्रतिनिधि, समानुपातिक प्रतिनिधि आउँछन्। अब्सोल्युट मेजोरिटी यो डाइरेक्ट प्रत्यक्ष निर्वाचनबाट प्रतिनिधि चुनिने मात्रै भएको भएदेखि कुनै पनि पार्टीले बहुमत ल्याउन सक्थ्यो होइन। अब त्यसमा समानुपातिक मिसिएपछि के भयो भनेदेखिमा बहुमत त चाहिँ के सबैको मिलाएर आउने भए त्यहाँ त। त्यसो भएको हुनाले बहुमत पुग्न गाह्रो हुन्छ कुनै पनि पार्टीको। त्यसो भएको हुनाले यसमा चाहिँ संयुक्त सरकार आवश्यक भइसकेको छ।
तपाईँले भनेको कुरालाई मान्ने हो भने त अघिल्लो निर्वाचनदेखि नै सबै दलहरू एकै ठाउँमा अथवा तपाईँहरू एमालेसँग पनि मिल्न पर्ने यस्तो यस्तो हुनुपर्ने थियो नि होइन?
अघिल्लो चुनावमा एमाले माधव नेपाल के अरे प्रचण्डहरूलाई पनि मिलाएर होइन अब चुनावमा गए, त्यसले गर्दा उनीहरूले बहुमत ल्याए, बहुमत ल्याएर सरकार बनाएकै हो। त्यो चाहिँ त्यही बेलादेखि नै सुरु भएको छ यो गठबन्धनको संस्कार संस्कृति र यो तालमेलको संस्कृति त्यही बेलादेखि सुरु भएको हो।
तपाईँहरूको पार्टीमा चाहिँ यो गठबन्धनको विषयमा कसरी छलफल भइरहेको छ? खास गरी अब तपाईँले गठबन्धन गर्नुपर्छ, आवश्यकता छ भन्नुभयो, तपाईँको पार्टीका नेता कार्यकर्ता चाहिँ नीति विचार र सिद्धान्तलाई तिलाञ्जली दिएर कम्युनिस्ट पार्टीलाई भोट कसरी दिने भनेर भनिरहेछन्?
अब हेर्नुहोस्, एउटा कुरो त के हो भन्दाखेरिमा यो नीति विचार भनेको आफ्नो आफ्नो ढङ्गले व्याख्या गरेर अन्धाले हात्ती सामे जस्तो होइन, यो अरूसँग मिल्नै हुँदैन भन्ने विधि विचार होइन होइन।
बीपी विचार होइन, बीपीको बारेमा म एउटा कुरा अहिले तपाईँले भनेपछि भनिदिइहाल्छु।
हजुर हजुर।
उहाँले नै बनारसमा बस्दाखेरिमा पुष्पलालसँग त्यो बेलामा पनि कम्युनिस्ट र काङ्ग्रेस एकता गरेर आन्दोलन गरौँ भन्ने कुरा उठेको थियो। बीपीले त्यसलाई चाहिँ उहाँले चाहिँ सहज रूपमा स्वीकारिराख्नु भएको थिएन, किनभने राजनीतिक परिस्थितिले। तर पनि उहाँले त्यहाँ त्यही बेला पनि के भन्नुभयो भनेदेखि ल ठिक छ ल गर्ने, तर पुष्पलालजी तपाईँ आर्थिक पक्ष त आर्थिक कार्यक्रम तपाईँ बनाउनुहोस्, त्यसलाई म सही गर्छु र म राजनीतिक कार्यक्रम म बनाउँछु र त्यसलाई तपाईँले स्वीकार गर्नुहोस्। र तपाईँले राजनीतिक कार्यक्रम मेरोलाई स्वीकार्नुहुन्छ भने म तपाईँको इकोनोमिक प्रोग्राम पनि स्वीकार्छु, ल मिलेर जाउँ भनेर समेत उहाँले भनेको हो। त्यसपछि 90-36 सालमा आएपछि कम्युनिस्टहरूले नेपाली काङ्ग्रेसको राजनीतिक एजेन्डालाई स्वीकार गरे। बहुदलीय संसदीय प्रणालीलाई राजनीतिक एजेन्डालाई कम्युनिस्टले स्वीकार गरे। समाजवादको एजेन्डालाई पनि काङ्ग्रेसले मान्दै नै आएको छ। आर्थिक रूपले विपन्न वर्गको लागि निमुखालाई न्याय र विपन्नलाई आयो भन्दै नै आएको छ। त्यसो भएको हुनाले यो दुईटाको एउटा इकोनोमिक र पोलिटिकल दुइटै कुराको चाहिँ फ्युजनबाट चाहिँ एउटा नजिक भएर जाने कुरा त यो चल्दै आएको कुरा हो, कुनै अस्वाभाविक कुरै होइन।
पौडेलज्यू, बीपीले अहिले कि जस्तो यो सत्ताको लागि हुने फोहोरी खेलका लागि पनि एक चाहिँ सहकार्य गर्नुपर्छ भनेर भन्नुभएको थियो र कतै?
होइन, यो सत्ताको फोहोरी खेल हेर्नुहोस्, यो सत्ता नै त्यस्तै चिज हो। अब यसलाई सुधार्ने चाहिँ हाम्रो अभियान हो, मेरो लक्ष्य हो कसरी राजनीतिलाई सम्मानित क्षेत्र बनाउने भन्ने कुरामा अथक प्रयास चाहिँ म चाहिँ गरिरहेको छु। अरू साथीहरूले पनि गर्नुभएको होला। सत्तालाई राजनीतिलाई चाहिँ अलिकति सुधार्ने नै जरुरी त छँदैछ। त्यो बेलामा पनि थियो, अहिले पनि छ। बीपीको पालामा पनि थियो, त्यो बेलाको राजनीति पनि हामीले हेरेकै हो, होइन? पार्टीभित्रको राजनीति पनि हेरेकै हो, राष्ट्रिय राजनीति पनि हामीले हेरेकै हो, होइन? र अहिले पनि त्यो राजनीतिभित्र फोहोरी खेल त निरन्तर जारी छ र त्यसलाई सच्याउने प्रयास पनि निरन्तर जारी छ।
चुनावी तालमेल विचार र निष्ठा मिलेर गर्नुभएको त होइन, तपाईँहरूले अहिले सत्ताको सहकार्यका लागि गरिरहनु भएको छ। यो टिक्ने आधार चाहिँ के हो?
होइन, यो वास्तवमा कुरा के छ भने चुनावी तालमेल हामीले राजनीतिक आवश्यकताले गरेकै हो, यसमा ढाँट्न पर्ने कुरा छैन, राजनीतिक आवश्यकता हो। तर राजनीतिक आवश्यकताले चुनावी तालमेल गर्दा गर्दै पनि होइन, नीतिगत कुरा नै तपाईँ गर्नुहुन्छ भने माओवादीले त्यत्रो हिंसा मचाए, त्यसपछि उनलाई शान्ति प्रक्रियामा ल्याइयो, विस्तृत शान्ति सम्झौता मैले नै त्यो लेखेको हो। त्यसलाई पारित गर्दाको दिनमा स्वयं गिरिजाप्रसादले भन्नुभयो कि मैले आज नन डेमोक्रेटलाई डेमोक्रेट बनाएँ, होइन? भन्दाखेरि त यो त रूपान्तरणको क्रम त जारी नै छ। यो डेमोक्रेसीतिरको अगाडि बढ्ने सबैलाई डेमोक्रेसीको बाटोमा ल्याउने प्रयासको नेतृत्व काङ्ग्रेसले गरि नै रहेको छ।
पौडेलजी, जस्तो अघिल्लो निर्वाचनमा धेरै उम्मेद्वारहरू तपाईँहरूको पार्टीमा अन्तर्घात, गुट, उपगुटको शिकार भए, कतिपय निर्वाचनमा बागी उम्मेद्वार खडा हुने अवस्था आयो कतिपय निर्वाचन क्षेत्रमा। पहिला पार्टीभित्रको यो आन्तरिक समस्या हल गरौँ भनेर इतर पक्षले भनिरहेको छ, के गल्ती भयो?
मैले हिजो पनि त्यो कुरा भने, म सधैँ भन्दै आएको छु, पार्टीमा कुनै पनि निर्णय गर्दा अथवा पार्टीको उम्मेदवारहरू तय गर्दा तिनवटा कुरालाई हामीले ध्यान दिनै पर्छ: न्याय, निष्पक्षता र पारदर्शी मूल्याङ्कन। र कुनै व्यक्तिलाई हामी उम्मेदवार बनाउँछौँ भने त्यसलाई उम्मेदवार बनाउँदा अरूले उस उम्मेदवारीको आकाङ्क्षा राख्नेले उसको अन्तरात्माले हो मलाई भन्दा त त्यसलाई बनाएको ठिकै हो, मेरो भन्दा केही केही कुरा त त्यसको बढी छ भनेर आत्माले मानोस्, त्यो मान्ने गरेर निर्णय गर्नुपर्छ। न्याय, निष्पक्षता, पारदर्शी मूल्याङ्कनको आधारमा अब चाहिँ उम्मेदवारहरू चयन गरिनुपर्छ। यहाँ मेरो पक्ष र तेरो पक्ष मात्रै भनेर यो चाहिँ चल्दैन गुटबन्दी। मैले हिजो पनि कार्य समितिमा भनेको छु, होइन? त्यसो भएको हुनाले यो त समस्या छ। यो त झन् जसले भेटायो आफ्नो हात जगन्नाथ गर्ने प्रवृत्तिका विरुद्ध पनि लडाइँ लड्नै छ। यो पनि त्यसलाई सुधारेरै जाने हो।
कसरी सुधार्नुहुन्छ यो?
सुधार्ने भन्ने गलत काम खबरदारी गर्ने गर्न पाउँदैनौ, मनपरी उम्मेदवारी गर्न पाउँदैनौ, सही मान्छेलाई उम्मेदवारी देऊ, नत्र पार्टी नै हार्छ, नत्र पार्टीभित्र दरार पैदा हुन्छ। त्यो त भन्दै जाने हो, गराउँदै जाने हो, सच्याउँदै जाने हो।
बारम्बारको अभ्यासले करेक्सन हुँदै जाने हो।
तपाईँहरू केन्द्रमा चाहिँ चुनावी गठबन्धन गर्ने माओवादी केन्द्र, समाजवादी र जनता समाजवादी अहिले गठबन्धन दलहरू बीच, तर स्थानीय तहमा तपाईँका कार्यकर्ताले मान्दिएनन् भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
होइन, स्थानीय केन्द्रबाटै हामी लार्ने कुरा त गरिरहेका छैनौँ नि। हामी त एउटा ब्रोडर एउटा प्रिन्सिपल हामी बनाउँछौँ कि हामी यो पाँचवटा दल जो मिलेर चाहिँ प्रतिगमनलाई हामीले चाहिँ रोक्यौँ होइन, र अहिले सरकार बनेको छ र अनि देशभरि प्रदेश सरकारहरू पनि निर्माण भएका छन्, राष्ट्रिय सभाको चुनाव पनि अस्ति सम्पन्न गऱ्यौँ। त्यसकारण अब यिनैका बिचमा चुनावी तालमेल हुन्छ र अब साथीहरूले आफ्नो आफ्नो चाहिने के अरे पालिकामा आफ्ना आफ्ना वडामा तपाईँहरूले हेरेर कहाँनिर आवश्यक पर्छ त्यो ठाउँमा यिनै भित्रमा तालमेल गर्नुहोस्, योभन्दा बाहिर नजानुहोस् भनेर एउटा आउटलाइन पार्टीले दिन्छ। त्यसपछि स्थानीय रूपमा आवश्यकता हेरेर साथीहरूले निर्णय गर्छन्।
जस्तो अब भरतपुर महानगरपालिका यतिखेर चर्चामा छ, कहिलेसम्म माओवादी केन्द्रका प्रतिनिधिलाई हामीले मत हालिरहने भन्ने कुरा, अब तपाईँकै आफ्नै निर्वाचन क्षेत्र तनहुँ 1मा पनि समस्या होला, तपाईँका प्रतिस्पर्धी पनि गठबन्धन दलमै हुनुहुन्छ, आगामी निर्वाचनमा टिकट तपाईँले पाउने कि चाहिँ एकीकृत समाजवादीका कृष्ण कुमार श्रेष्ठले भन्ने कुरा पनि हुन्छ होला, त्यहाँ कस समस्या हुन्न प्राविधिक रूपमा?
त्यसमा औचित्यको आधारमा गरिन्छ। हेर्नुहोस्, त्यसमा औचित्यको आधारमा न्यायपूर्ण आधारमा कसलाई गर्दा जस्टिफाई हुन सक्छ त्यो कुरा त्यहाँ प्रष्ट खुलस्त कुरा गरेरै उम्मेदवार तय हुन्छ त्यहाँ।
जस्तो अघिल्लोचोटि तपाईँ आफैलाई पनि पार्टीमा पनि अन्तर्घात भयो, हामी निर्वाचनमा रिपोर्टिङका क्रममा जाँदाखेरि पनि त्यो महसुस पनि भयो, अर्कोतिर तपाईँलाई गठबन्धन बनिरहेको थियो, यसपालि अब उतापट्टि पनि दाबी तपाईँको पनि दाबी हुने भयो भने के हुन्छ अवस्था?
अब हेर्नुहोस्, यो अन्तर्घात त यो देशमा मैले त्यही बेला भने हुँ, यो अन्तर्घातले काङ्ग्रेसलाई कहाँ पुर्याउँछ भनेर होइन। अन्तर्घात गर्नेले अन्तर्घात गरे, एउटा चाहिँ प्रतिशोध लिए, के के गरे, तर अब त्यस्ताबाट अहिले कार्यक्रम झुक्किएर कति मतदाताले भोट पनि अन्तर्घातको बाटोमा लाग्यो होला। तर अब अहिले महसुस गरेका छन्, सबैले महसुस गरेका छन् अन्तर्घातले हामीलाई कहाँ पुर्यायो, कुन हालतमा पुर्यायो भन्ने कुरा अब महसुस रियलाइजेसन भएको छ। अन्तर्घात गराउनेले रियलाइजेसन नगर्न सक्छ, तर अब मतदाताले रियलाइजेसन गरिसकेका छन्।
केन्द्रीय समिति बैठकमा आज तपाईँहरू यो चुनावी तालमेल गर्छौँ भन्ने निर्णय गराउनुहुन्छ आज तपाईँहरूले?
आज हामी सर्वसम्मतिले निर्णय गर्छौँ।
असन्तुष्ट पक्षको मागलाई कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, उहाँहरू सहितै बसेर हिजो बेलुका हाम्रो अन्डरस्ट्यान्डिङ भइसकेको छ होइन। प्रस्ताव त गगन थापाले प्रस्तुत गर्नुहुन्छ।
तालमेल गरौँ भन्ने विषयमा होइन?
हो।
जस्तो अब यो गठबन्धनको सूत्रधार तपाईँलाई भन्छन् धेरैजनाले, तपाईँ गठबन्धन उच्चस्तरीय समन्वय समितिको संयोजक पनि हुनुहुन्छ होइन? अब यो आफ्नो सिट सुरक्षित पनि गरौँ, आगामी चाहिँ सङ्घीय निर्वाचन पछाडि एउटा चाहिँ तपाईँलाई चाहिँ सरकार चाहिँ को उच्च पद अथवा राष्ट्रपतिमा सिट सुनिश्चित गर्नुहुन्छ, त्यही भएर तपाईँ एकहोरो रटान लगाइरहनु भएको छ भन्ने आरोप पनि छ।
यो त एकदम गलत, यो गलत प्रचार यहाँ दुष्प्रचार भइरहेको छ मेरो खिलाफमा होइन।
हजुर
म नै त्यस्तो मान्छे हो जसले जीवनमा कहिल्यै पनि आफ्नो स्वार्थको लागि पार्टी, प्रजातन्त्र र राष्ट्रलाई जोखिममा राख्ने काम गरेन। जहिले पनि राष्ट्र, प्रजातन्त्र र पार्टीलाई आफैलाई जोखिममा राख्ने काम बारम्बार मैले गर्दै आएको छु। यो मेरो इतिहास साक्षी छ। र अब जहाँसम्म कुरा छ, यो गठबन्धनको सूत्रधार म नै हो। बुल्दी पुल घटनाबाटै सुरु भएको हो यो गठबन्धन। म तपाईँलाई आज भनिदिन चाहन्छु कि जब चाहिँ त्यतिखेरको केपी ओलीको सत्ता उन्माद अत्यन्त बढ्दै गएको थियो र उहाँ निरङ्कुशतातिर र चाहिँ सर्वसत्तावादतिर अग्रसर भइरहनु भएको थियो, मैले त्यही बेला उहाँलाई चुनौती दिएको हुँ र उहाँमाथि चाहिँ मैले चाहिँ त्यतिखेर त्यो निरङ्कुशता र सर्वसत्तावाद खबरदार भनेर उहाँले संसद विघटन गर्नुभन्दा अगाडि नैको घटना हो त्यो। र त्यो बेलामा मैले त्यो बेला उहाँलाई चुनौती दिँदा ममाथि उहाँको सत्ताले पुलिस प्रशासनको बर्बरता ममाथि गर्यो। त्यसमाथि पहिलो बोल्ने आवाज दिने मान्छे त्यो कोही थिएन, एमाले पार्टी, कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टीकै नेता एकजना युवा नेता के अरे चाहिँ रामकुमारी झाँक्री थिइन्। उनीहरूले बोलिन् त्यो बेलामा पहिलो वक्ता उनै थिइन् कि चाहिँ पहिलो बोल्ने कि रामचन्द्र पौडेल जस्तो सम्मानित नेतामाथि हाम्रो सरकारले यस्तो अत्याचार गर्न नहुने भनेर चाहिँ उनले बोलेको त्यसैबाट सुरु भएको हो।
हजुर,
यो चाहिँ गठबन्धनको सूत्रपात त्यहीँबाट भएको हो। त्यसकारण त्यो चाहिँ पक्कै पनि के भने प्रतिगमनको विरोधमा प्रतिगमन यो संविधान यो परिवर्तनलाई रक्षा गर्न चाहने जति मिलेर चाहिँ यो चाहिँ रोक्नुपर्छ प्रतिगमनलाई भनेर सुरु भएकै हो। र त्यसको लागि मैले चाहिँ अब चुनाव गर्न प्रस्ताव गरेका थिएँ ओलीले, तर त्यो चुनाव हुँदा त मलाई फाइदा थियो नि त। मेरो फाइदाको हेर्ने भए त म त्यतिखेर चुनावमा जाउँ जाउँ भन्थेँ नि, किनभने कङ्ग्रेस चकनाचुर भएको थियो, त्यो बेलामा चुनावतिर गइरहेको थियो। म सजिलै चुनाव जित्ने मान्छे थिएँ, चुनाव हारेको मान्छे जित्थेँ। तर मैले चुनावतिर हेरिनँ, मैले त संविधानतिर हेरेँ, मैले परिवर्तनतिर हेरेँ, लोकतन्त्रतिर हेरेँ, यो राष्ट्रलाई कता लाँदैछ प्रतिगमनतिर भनेर त्यतापट्टि मैले चाहिँ अडान लिएर अगाडि बढाएर यहाँसम्म ल्याएको हो नि त। प्रधानमन्त्री शेरबहादुरजी बनाए हो नि त।
यो गठबन्धनको जुन तपाईँले भन्नुभयो यसको सूत्रधार मै हो भन्नुभयो, यसैको फलस्वरूप चाहिँ तपाईँमा अलिकति राष्ट्रपतिको लालसा बिस्तारै पलाउँदैछ भन्ने तपाईँको आलोचकहरूको भनाइ छ।
मलाई यो राष्ट्रपति भने हेर्नुहोस्, यही कुरा म पटक पटक भनिसकेको छु मिडियामा, म राष्ट्रपतिबाट लालायित मान्छे हुँदै होइन।
हजुर,
किनभने यो अब अफर त मलाई रामवरण बन्दामै गिरिजाले पहिलो प्रस्ताव त मेरै राख्नुभएको थियो होइन। मलाई प्रचण्ड र बाबुरामले पनि भने आउनु, उहाँहरूलाई सोध्नु होला कि रामचन्द्रजी तपाईँ नै हुनुहोस् न, गिरिजालाई नगरौँ भनेर मलाई सिंहदरबारमा बाबुराम भट्टराई र प्रचण्डले त्यो बेला भनेका पनि थिए, गिरिजाले पनि मलाई प्रस्तावित गर्नुभएको थियो। तर त्यही बेला मैले भने कि होइन, लोकतन्त्र नेपालमा अझै सुनिश्चित भइसकेको छैन, त्यसको लागि लडाइँ लड्न बाँकी छ, म मैदानबाटै लड्न चाहन्छु, म राष्ट्रपतिको सुविधामा थन्किएर बस्न चाहन्न भनेर त्यही बेलादेखि भन्दै आएको मान्छे हुँ म। अहिले पनि लोकतन्त्रको लडाइँ जारी छ भन्ने कुरामा विश्वास गर्छु।
तर अब प्रस्ताव आयो भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
अहिले पनि मैदानबाटै म हेर्नुहोस्, मेरो चाहना भन्नुहुन्छ भने मैले नडाँटिकन भन्नुपर्छ, म केही गर्न चाहन्छु यो देशको लागि। म एउटा कार्यकारी अधिकार लिएर मुलुकलाई केही बाटो अगाडि बढाउँ, मुलुकको विकास गर्ने, मुलुकको उन्नतिको लागि मसँग केही भिजनहरू पनि छन्, मसँग आफ्ना दृष्टिकोणहरू पनि छन्, मसँग सङ्कल्पहरू छन्। त्यसकारण चाहिँ म मुलुकको लागि केही गर्न चाहन्छु, यो देशलाई उठाउन चाहन्छु। त्यसकारण चाहिँ म काम गर्न चाहने मान्छे हुँ। म त काम गर्ने मान्छे हो, मलाई यहाँ सुविधाको पद खोज्दै हिँड्ने मान्छे होइन म। त्यस्तो सम्झौता मैले कहीँ कसैसँग जीवनमा न कहिल्यै गरेँ न कहिल्यै गर्छु। कुनै सम्झौता गरेर मेरो अडानमा परिवर्तन भयो हुँदैन, हुन सक्दैन।
पौडेलज्यू, हजुर पौडेलज्यू, जस्तो अब यो चुनावी सहकार्य तालमेलकै विषयमा अलिकति कुराकानी गरौँ। तपाईँहरूले पनि पहल गरिरहनु भएको छ, आज केन्द्रीय समितिबाट एउटा निर्णय गर्छौँ पनि भनेर भन्नुभएको छ। यही बीचमा माओवादी केन्द्र र एमाले बीच पुनर्मिलन गराउन चीन सक्रिय छ, यसको लागि पहल भइसकेको छ भन्ने पनि सुन्नमा आएको छ। यसले राष्ट्रिय राजनीति पनि अलिकति तरङ्गित बनाइरहेको छ। यदि यस्तो भयो भने चाहिँ कङ्ग्रेसले के गर्छ?
होइन, कङ्ग्रेस आफ्नो लडाइँमा अगाडि बढ्छ। कङ्ग्रेस यो कम्युनिस्ट एकताको खिलाफमा भण्डाफोर गरेरै अगाडि बढ्छ नि। कङ्ग्रेसले सामना गर्छ हरेक परिस्थितिको। अब बाबा 30 वर्ष पञ्चायतसित लड्दाखेरिमा काङ्ग्रेस एक्लै त थियो, त्यो पछि पनि काङ्ग्रेस त जहिले पनि एक्लै लड्या पार्टी हो। तर जहाँसम्म अहिलेको राजनीतिक परिस्थिति जुन बनिरहेको छ, जुन संविधानले जुन परिस्थितिको आमन्त्रण गरेको छ, त्यो पृष्ठभूमिमा तालमेल गरेर जाउँ भन्ने कुरा मात्रै न हो। हामीले हाम्रो मूल अडान र मूल लक्ष्यबाट हामी कहाँ विचलित छौँ? हामी त लड्छौँ, हामी त डेमोक्रेसीको लागि।
सम्भावना देख्नुहुन्छ तपाईँ यो स्थानीय तह आगामी निर्वाचनमा माओवादी केन्द्र र एमाले बीच तालमेल हुने अथवा पुनर्मिलन हुने?
म यदि हेर्नुहोस् न, विदेशी शक्तिले चाहने बित्तिकै यति सजिलै नेपालको राजनीतिमा मेलमिलाप सब को को पार्टी जोडिने, को को पार्टी फुट्ने, यहाँ कोसिस त गरिराखेका छन्। हेर्नुहोस्, शक्ति केन्द्रहरूका खेल यो देशको राजनीतिमा छ, पार्टीभित्र पनि छन् होइन। तिनैले गर्दाखेरिमा राजनीति प्रतिस्पर्धालाई पनि अनहेल्दी बनाएका छन्, अस्वस्थ बनाएका छन्। त्योसित पनि सामना गर्दै हामी अगाडि बढेका हो नि त।
पछिल्लो समय अब यो चुनावी तालमेलको विषय नै केन्द्रमा छ। अब दलहरू एकअर्कालाई आरोप प्रत्यारोप, योसँग मिल्ने उसँग मिल्ने, यी विषयभन्दा मुलुक बाहिर जान सकेको छैन। आगामी वर्ष चाहिँ तिनै तहको निर्वाचन हुँदैछ, वैशाख 30 गते स्थानीय तह निर्वाचनपछि अहिले दलहरूले एक अर्कालाई हिलो छ्याप्ने भन्दा बाहेक केही काम हुन सकेको छैन। स्थानीय तहमा लिएर जाने एजेन्डा के होला दलहरूसँग भन्ने हिसाबले पनि एउटा हजुर
अहिले सुन्नु न, हो एकदम त्यो पनि ठिक बाटो भन्नुभयो। मुख्य कुरा दलहरूको मूल लक्ष्य चाहिँ अहिलेको यतिखेरको राष्ट्रिय राजनीतिको मूल एजेन्डा डेमोक्रेसीको रक्षा नै हो, यो परिवर्तनको रक्षा नै हो मूल एजेन्डा चाहिँ। तर त्यसभित्र रहेर अझ स्थानीय तहको निर्वाचनमा जाँदाखेरिमा अब दिने अर्को दोस्रो मूल एजेन्डा चाहिँ मलाई के लाग्छ भने कि स्थानीय तहहरूले दिने अबको एजेन्डा भनेको के हो भनेदेखि अहिलेसम्म हामीले विकासका पूर्वाधारहरू गाउँमा पुर्याउने काम गऱ्यौँ होइन, त्यसले पनि अब गाउँ रित्तिने क्रम रोकिएको छैन। गाउँबाट पलायन अझै पनि भइरहेको छ, देशबाट पलायन अझै पनि जनशक्ति भइरहेको छ। अब यसलाई देशभित्रै गाउँमै रोक्न पर्ने जरुरी छ। त्यसको लागि देशभित्रै र गाउँमा नै रोजगारी र आम्दानीको अवसर सिर्जना गर्ने खालको विकास अभियान, त्यो खालको रणनीति, त्यो खालका नीति र कार्यक्रम लिएर अब जानुपर्छ। अब गाउँ गाउँमै चाहिँ बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चारलाई सुधार गर्दै अब गाउँमै कृषि क्रान्ति र पर्यटनको विस्तार, ऊर्जा शक्तिको विकास आदि र व्यवसाय प्रवर्धन, गाउँ गाउँमा व्यवसायहरू खुलाएर गाउँमै रोजगारी र गाउँमै आम्दानी बनाउने एजेन्डा नै अबको स्थानीय तहको एजेन्डा हुनुपर्छ। र त्यही अनुसार हामी
यो आश्वासन त तपाईँहरूले 2074 को निर्वाचनमा पनि दिनुभएको थियो होइन?
होइन, अब हामीले आश्वासन अलिअलि दियौँ, हामी चाहिँ चुनाव हार्यौँ होइन। हामीले चाहिँ वास्तवमा चाहिँ यो हामीले सुरु गरेको चाहिँ 48 सालदेखि नै हो। ग्रामीण स्वावलम्बन भनेर हामीले गाउँको विकास होइन, गाउँलाई चाहिँ सुविधा पुर्याउने, सबै पूर्वाधार पुर्याउने अभियान सुरु गरे हो। त्यसले केही परिणाम देखिएको छ। अब त्यसलाई अझ चाहिँ स्तर सुधार गरेर अब गाउँमा चाहिँ रोजगारी सिर्जना गर्ने, आम्दानी सिर्जना गर्ने, अब अर्थनीति, राजनीति अब त्यतै केन्द्रित हुनुपर्छ।
पौडेलजी, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु न, म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलसँग चुनावी तालमेल, गठबन्धन दलहरूसँग र पार्टीभित्र पछिल्लो समय देखिएको अन्तर्विरोध लगायतका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। पौडेलजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब भने तपाईँसँग संक्षिप्त जवाफको अपेक्षा गर्छु। श्रोताकै प्रश्नतर्फ लिएर जान चाहे तपाईँलाई। मोरङबाट चुडामणि भट्टराईले सोध्नु भएको छ, धरानबाट मदन ढकालले सोध्नु भएको छ। एउटै आशयको प्रश्न छ उहाँहरूको, तपाईँहरूले जति नै चुनावी तालमेल गरे पनि हामी काङ्ग्रेस बाहेक अरूलाई भोट हाल्दैनौँ। मैले 36 सालदेखि नै कङ्ग्रेसलाई भोट हालेको हो, सिद्धान्त नमिल्ने दललाई भोट किन हाल्छु म भनेर सोध्नु भएको छ। यो एउटा प्रतिनिधि प्रश्न पनि हुनसक्छ र धेरै तपाईँहरूका कार्यकर्ताको मनको कुरा पनि हुनसक्छ यो।
अब हाम्रा साथीहरूले पनि, माओवादीका साथीहरूले पनि, अब माधव नेपालजीका साथीहरूले पनि गएको राष्ट्रिय सभाको चुनावमा भोट एकअर्कालाई हालिसकेका छन् होइन। यो अभ्यास बारम्बार भएकै छ। यो राजनीतिक यथार्थ र राजनीतिक आवश्यकता हो। त्यो अनुसार हाम्रो साथीहरूले रियलाइज गर्छन् र हामीले महसुस गराउनुपर्छ। यतिखेरको आवश्यकता, यतिखेर हामीले रुखको सट्टामा त्यहाँनिर पनि हाल्नुपर्छ, रुखमा पनि हाल्नुपर्छ भनेर हामी एउटा राजनीतिक तालमेल गर्ने हो। त्यो अनुसार साथीहरूले भोट हाल्नुहुन्छ।
बुद्धिराज काफ्लेले सोध्नु भएको छ हामीलाई फेसबुकमा, प्रकाश थापाले धापाखेलबाट, सुरेन्द्र खड्काले सानेपाबाट सोध्नु भएको छ, दीपक जोशीले कैलाली धनगढीबाट। उहाँहरूको पनि एउटै आशयको प्रश्न छ, त्यही भएर मैले एकै ठाउँमा राखिदिएँ। आफैले आफैलाई महान नेता भन्नुहुन्छ तपाईँ, पार्टी र देशका लागि जे पनि गर्छु भन्नुभयो, तर महाधिवेशनमा आफ्नै त्यत्रो पार्टी सभापति शेरबहादुर देउवाको विरोध गरेर अन्तिम समयमा आएर शेखर कोइरालालाई धोका दिनुभयो। तपाईँ राजनीतिमा विश्राम लिने कुरा पनि थियो, किन यस्तो चाहिँ द्वैत चरित्र भन्ने सोध्नु भएको छ।
शेखर कोइरालालाई वा कसैलाई मैले धोका दिएको छैन, होइन, स्पष्ट छ। हामी चाहिँ सामूहिक नेतृत्वबाट अगाडि बढौँ भनेर 13औं महाधिवेशनमा म चुनाव पराजित भएदेखि नै निरन्तर यो एउटा आस्थाको राजनीतिलाई र रूपान्तरणको पक्षलाई चाहिँ नि मजबुत गराउँदै म आएँ र यो 18 के अरे 2100 भोटहरू चाहिँ नि सुरक्षित गर्ने काममा म अथक प्रयास गरेको हुँ होइन। साथीहरूले चाहिँ आखिरमा चाहिँ सामूहिकताको भावनालाई चाहिँ अवरोध खडा गर्नुभयो र त्यसले गर्दाखेरिमा उहाँहरूले चाहिँ जब चाहिँ ऋणी झिपी लिनुभयो, ल ठिक छ, त्यसो भए तपाईँहरू चुनाव लड्ने लड्नुहोस्, तब यस्तो गरेर चाहिँ नि के हो म पद लिस्या देखाउन चाहन्न भनेर मैले अब आफू अलग बस्या हो र उहाँहरूले नै होला बरु धोका दिएको पटक पटक।
मैले चाहिँ कसैलाई कहिल्यै धोका दिएको छैन, म धोका दिने मान्छे होइन।
तपाईँलाई आम तपाईँका शुभेच्छुकहरूको एउटा प्रश्न पनि, जस्तो पार्टी सभापतिको एकल निर्णय विरुद्ध तपाईँ 14 महाधिवेशन चाहिँ अगाडिसम्म संस्थापन इतर पक्षको नेतृत्व गर्दै आएर पार्टी सभापति विरुद्ध खर्निँदै आउनुभयो, यो 14 महाधिवेशनपछि एकाएक पार्टी सभापतिमा सँग मिल्नुको कारण चाहिँ के हो भनेर तपाईँलाई धेरै।
म पार्टीको सभापतिसँग त्यो मिले पनि होइन र मैले पार्टी सभापतिको व्यक्तिगत द्रोह गरे पनि होइन। मैले हिजो पनि गलत कार्यको लागि चाहिँ उहाँसँग चाहिँ खबरदारी गरेकै हुँ। आज पनि त्यो कुरालाई म चाहिँ यथावतै छु। म उहाँलाई अनुचित निर्णय गर्नबाट खबरदारी गरी नै रहन्छु। हिजो पनि मैले कार्य समितिमा त्यही कुरा राखेको छु। सही ढङ्गले मेरो तेरो नभनिकन न्यायपूर्ण, न्याय, निष्पक्षता र पारदर्शी मूल्याङ्कनको आधारमा काम हुनुपर्छ भनेर हिजो पनि भनेको छु, आज पनि भन्छु, भोलि पनि भन्छु।
नवराज घिमिरेले सोध्नु भएको छ फेसबुकमै, गठबन्धन गरेर चुनाव लड्नुभन्दा पार्टी एकीकरण गरेर चुनाव लड्दा राम्रो हुन्छ कि पार्टीमा तल्लो तहसम्म गुट उपगुट झाँगिएको छ, यतातर्फ मिलाउन चाहिँ तपाईँहरूको ध्यान किन जान नसकेको भनेर सोध्नु भएको छ।
हाम्रो पार्टीलाई एकीकरण गर्ने प्रयास भइ नै रहेको छ। हामी आपसमा छलफल गऱ्यौँ, बहस बादे बादे जाएकै तत्त्वबोध, वाद प्रतिवाद र संवादपछि एउटा निष्कर्ष निस्कन्छ। हिजो हामीले वाद प्रतिवाद संवाद गर्दै आएर आज हामी एउटा निष्कर्षमा पुग्दैछौँ। पार्टी एकताबद्ध भएर चुनावमा अगाडि बढ्छ र यो चाहिँ तालमेलको राजनीतिमा पनि पार्टी एकताबद्ध भएरै अगाडि बढ्छ। र अब जिल्ला जिल्लामा हिजोका महाधिवेशनका तुसहरू छन्, त्यसलाई पनि हटाउँदै लगेर पार्टीभित्र न्याय, निष्पक्षता, पारदर्शी मूल्याङ्कन कायम गरेरै हामी अगाडि जान्छौँ।
पार्टीमा जस्तो अघिल्लोचोटिदेखि नै तपाईँले भोग्दै आउनु भएको यो पार्टीको गुट उपगुटको परिणाम चाहिँ अन्तर्घात, पार्टीमा चुनावमा अन्तर्घात हुने अनि त्यस पछाडि बागी उम्मेदवारसम्म बन्दिने यस्ता कार्यलाई निरुत्साहित गर्न चाहिँ यसपालि पार्टीले कस्तो निर्णय गर्छ?
यो दुर्भाग्यले चाहिँ यो पार्टीमा यस्तो चाहिँ यो रोग पस्यो, त्यही बेलादेखि मैले त भनेको हुँ होइन, उही बेलादेखि म भन्दै आएको हुँ यो कुरामा। अहिले पनि हामी त्यही रोगबाट पीडित छौँ, तर यसलाई अब रोक्ने र चाहिँ एकदम कडाइका साथ अब चाहिँ त्यही घटनास्थलमै कारवाही गरेर चाहिँ अब हटाइदिने पनि हामी निर्णय गर्छौँ। कसैले पनि अन्तर्घात गर्छ भने त्योसित अब पार्टीले मुलाइजा राख्दैन र यतिन्जेल जे गरे गरे, ल अब चाहिँ तिमीहरू चाहिँ अब बरु चाहिँ क्षमा दिन सक्छौँ, तर अब गऱ्यौ भनेदेखि कुनै हालतमा सही हुँदैन भनेर पार्टी त्यही अडान लिएर जान्छ।
गोपाल राईले सोध्नु भएको छ धरानबाट, सुनसरीबाट श्याम खतिवड़ाले, सुनसरीबाटै राजेश कुमार राईले पनि सोध्नु भएको छ। एउटै आशयको प्रश्न छ, पछिल्लो समय राजनीतिक दलहरूमा जुनै पनि हत्कण्डा अपनाएर सत्ता र सरकार कब्जा गर्नुपर्ने, त्यही अनुसार चुनावी तालमेल गर्नुपर्छ भन्ने रणनीति योजना मौलायो, पार्टीको विचार नीति सिद्धान्त भने चाहिँ जनताको मुद्दा भने चाहिँ सधैँ ओझेलमा, यस्तो राजनीति कहिलेसम्म भनेर सोध्नु भएको छ उहाँहरूले।
अहिले पनि राजनीति वास्तवमा त्यहाँभन्दा पुरै सिद्धान्त र आदर्शभन्दा बाहिर गएको चाहिँ छैन, तर व्यवहारिकताको आधारमा राजनीति तालमेल चाहिँ गर्न पर्ने हुन्छ। तर हामी चाहिँ अहिले पनि लडाइँ हाम्रो चाहिँ लोकतन्त्र रक्षाकै लडाइँ हो, राष्ट्र रक्षाकै लडाइँ हो, विकास र उन्नतिमा अगाडि बढ्ने कार्यक्रमकै लागि हामी प्रयत्नशील छौँ र हामी अरूसँग मिल्छौँ भने पनि यही शर्तमा मिल्छौँ र यसैको आधारमा चाहिँ सबैलाई समेटेर लिएर जाने हो र पार्टीभित्र पनि एकता गर्ने हो, राष्ट्रभित्र पनि एकता गर्ने हो।
तपाईँले यो विकासको राजनीति भन्नुहुन्छ, आश्वासन पनि दिएर जानुहुन्छ, यसको परिणाम चाहिँ के भयो भन्ने समीक्षा अथवा अर्को चुनावमा हामीले कस्तो एजेन्डा लिएर जाने, कहाँसम्म हामी सफल भयौँ भनेर समीक्षा भएको कहिले पनि पाइँदैन। यो चाहिँ कहिले गर्नु पर्दैन तपाईँहरूले समीक्षा?
कमी कमजोरी छन् पार्टीभित्र, कमी कमजोरी नभएको भए यसरी भौतारी राख्न पर्दैन थियो मैले, होइन?
हजुर हजुर।
यसरी चिन्तित भएर मैले चाहिँ निरन्तर यस्तो अथक लडाइँ गरिराख्न पर्दैन थियो। कमी कमजोरी हटाउन पर्ने छ, कमी कमजोरी हटाउने प्रयास जारी छ।
पौडेलज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। ल हस्।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलसँग सत्तारूढ दलहरूसँग चुनावी तालमेलको विषय, खास गरी यो विषयमा पार्टीमा देखिएको अन्तर्विरोध, पार्टीको आगामी चुनावी रणनीति लगायतका विषयमा केन्द्रित भएर छलफल गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी सागर खड्का र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।